युक्रेनमा युद्ध जारी राखेको रुस यतिबेला घट्दो जन्मदरका कारण पनि चिन्तामा छ। एकातिर रुसले युद्धमा जानका लागि सर्वसाधारणलाई आकर्षक प्याकेजको घोषणा गरिरहेको छ भने अर्कातिर रुसी सरकार घट्दो जन्मदरलाई कसरी बढाउन सकिन्छ भन्नेमा होमवर्क गरिरहेको छ। क्रेमलिनले शुक्रबार मात्रै रुसमा घट्दो जन्मदर उल्ट्याउन कडा मेहनत गरिरहेको बताएको छ। उसले संकटपूर्ण जनसांख्यिकी प्रवृत्तिले मुलुकको भविष्यलाई जोखिममा पारिरहेको चेतावनी दिएको छ। सोभियत संघको पतनपछि रुसले वृद्ध जनसंख्या, युक्रेनमा द्वन्द्वका कारण पुरुषहरूको बहिर्गमन र 17 वर्षमा सबैभन्दा कम प्रजनन दर जस्ता धेरै जनसांख्यिकीय चुनौतीहरूको सामना गर्नु परेको छ। अहिले यो धेरै न्यून स्तरमा छ, अर्थात् प्रति महिला जन्म 1.4, यो युरोपेली मुलुकहरू र जापान आदिको बराबर हो, तर यो मुलुकको भविष्यका लागि संकटपूर्ण छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले मिडिया फेस्टिभलमा भने, धेरै बच्चा हुने जो कोही पनि नायक हुन्। हामी विश्वको सबैभन्दा ठूलो देशमा बस्छौं र हरेक वर्ष हाम्रो संख्या कम भइरहेको छ। यसलाई सामना गर्ने एक मात्रै तरिका भनेको जन्मदर बढाउनु हो। सन् 1991मा सोभियत संघको विघटनको समयमा रुसको जनसंख्या करिब 14 करोड 80 लाख थियो। यो सन् 1990 को दशकमा उच्च मृत्यु र कम जन्मको लामो अवधिपछि अहिले करिब 14 करोड 40 लाख भएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको सरकारले ठूलो परिवारलाई उदार भुक्तान र धितो अनुदानको प्रस्ताव गरे पनि सोभियत कालदेखि मुलुकको जन्मदरमा सुधार हुन सकेको छैन। हालका समस्याहरूमा ठूलो संख्यामा कोभिडबाट मृत्यु, युक्रेनमा लड्न परिचालन हुनुबाट बच्न सन्तानसहित भाग्नु र सन् 2023मा 10 वर्षको न्यून स्तरमा रुसमा बसाई सर्नु समावेश छ। सन् 2040 को दशकसम्ममा रुसको जनसंख्या 13 करोडसम्म झर्ने जनसांख्यिकीय विशेषज्ञको अनुमान छ। दुर्भाग्यवश यो एउटा प्रवृत्ति हो, पेस्कोभले भने। अवस्था केही समयका लागि कठिन रहनेछ, तर सरकारले यो मुद्दामा कडा मेहनत गरिरहेको छ र यो रुसको राष्ट्रपतिको शीर्ष प्राथमिकताहरूमध्येको एक हो।